नमस्कार, म हुँ अधिकारी ओमकार। आज म यहाँहरूलाई एउटा कविता भन्न गइरहेको छु। त कविताको शीर्षक छ जागिरेको कथा र मितज्युको व्यथा। हजुर, जागिरेको कथा र मितज्युको व्यथा। कविता यसरी सुरु हुन्छ। कालो सङ्कटको महासमयमा हालत यस्तो थियो, जागिर खाँदा खाँदै पनि दिनदिनै ऋणमाथि ऋण थपियो। क्याम्पस पढ्दै थियो, किताब कापी गर्यो, आधा त सिद्धि गयो। आउने जाने गर्दा तेल खर्च भर्दा हात्ती चढे झैँ भयो। मेरो सानो स्कुटी थियो, स्कुटीमा तेल हाल्नलाई पनि मलाई हात्ती पाले जस्तो हुन्थ्यो। भन्थे साथीहरू, अहो यसले त 8-10 हजार खान्छ रे, कस्तो छुच्चो छ त फेरि किन यहाँ हामीसँगै माग्छ रे। जान्थे साथीहरू क्यान्टिनमा तर मितज्यू अह गएन। गोजी खाली थियो भन्छ व्रतमा छु, होटल खानु भएन। सुन्थ्यो घरमा पनि के नै गर्यौ छोरा, नुन तेल पनि हेरेनौ। ल्याउँथ्यो चिनी चिया महिनैभरि तर सुन्थ्यो तिमीले टेरेनौ। तिर्थ्यो शुल्क सबै पढाइको पनि जागिर खाँदैछु भनी। खोज्थ्यो ऋण त्यही आफ्नै साथीसँग जो जो थिए ती धनी। हर पल हर घडी जहाँ जे गरे नि पैसा छ मुख्य कडी। पैसै हो दुनियाँ बचाउने अनि पैसै हो मार्ने छडी। धान्नै गाह्रो भयो दैनिकी त्यो कठै बुझ्दैनन् कोही साथी। बाँच्नै गाह्रो भयो आऊ हे यमराज लैजाऊ सिधै माथि। बाँच्नै गाह्रो भयो आऊ हे यमराज लैजाऊ सिधै माथि। धन्यवाद। सन् 1997मा नेपाली राजदूतावास लन्डनको सहकार्यमा यति पत्रमा प्रकाशित यो कविता मैले यहाँहरू समक्ष पढेर सुनाएँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है। फेरि पनि धन्यवाद।